हेलो नमस्कार यहाँहरूलाई। आज म एउटा तपाईहरुलाई थाहा नभएको कुरा भेक्टर भन्ने टपिक धेरैजनालाई चाहिँ गाह्रो लाग्छ र आजको यो भिडियो तपाईले हेर्नुभयो अन्त्यसम्म भने भेक्टरको तपाईलाई मेन कुरा चाहिँ थाहा हुनेवाला छ। एकदम कन्सेप्चुअल भिडियो हो यो, यसलाई अन्त्यसम्म हेर्नुहोला। त्यसैले म अब भेक्टर सुरु गर्न गएँ। धेरै साइन्स पढ्ने विद्यार्थीहरू, अप्सनल म्याथ पढ्ने विद्यार्थीहरू धेरैजनाले यो भेक्टर के हो, यो भेक्टरले धेरै तनाव दिन्छ भन्ने कुरा चाहिँ सुनिरहेको हुन्छु। त्यसैले गर्दाखेरि त्यही समस्याहरूलाई मध्यनजर गर्दै मैले यो भिडियो लिएर आएको छु र तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईको भेक्टर सम्बन्धी धेरै कुराहरू सल्भ हुन्छ। जस्तै कि भेक्टर भनेको के हो त, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। भेक्टर भनेको चाहिँ यस्तो खालको फिजिकल क्वान्टिटी हो जसमा चाहिँ के हुन्छ, डाइरेक्सन र म्याग्निट्युड दुइटै हुन्छ। खास गरी हामीसँग फिजिकल क्वान्टिटीको कुरा गर्नु पर्दाखेरि फिजिकल क्वान्टिटी भेक्टर, स्केलर अनि एउटा टेन्जर क्वान्टिटी पनि हुन्छ। तर यहाँ हामी टेन्जर क्वान्टिटीको कुरा गर्दैनौँ। जस्तै कि भेक्टर अनि स्केलर, अर्को एउटा हुन्छ टेन्जर, टेन्जर भन्ने क्वान्टिटी हुन्छ। अब हामीले यहाँनिर कुरा गर्ने भनेको भेक्टर र स्केलरको हो। यो टेन्जर भन्ने यो अहिले हामी यसको बारेमा कुरा गर्दैनौँ है। त्यसैले गर्दाखेरि अब स्केलर भनेको के हो, जस्तै कि हामीले 10 केजी लेख्छौँ हैन, 10 केजी, 12 केजी, 10 मिनट्स यस्तो कुराहरू लेख्छौँ। अब कुरा चाहिँ के बुझ्नुपर्छ भने 10 केजी यो के नापेको हो त? यो नापेको हो मास, यो मास नापेको हो, यो पनि मास नापेको, यो चाहिँ टाइम नापेको। यो मास चाहिँ के हो? मास चाहिँ फिजिकल क्वान्टिटी हो, यो टाइम पनि फिजिकल क्वान्टिटी हो। र त्यसरी नै मैले अब यहाँनिर 12 न्युटन लेखेँ, यो के नापेको? यो त फोर्स नापेको, 12 मिटर पर सेकेन्ड लेखेँ, के नापेको? यो भेलोसिटी नापेको। अब यो मास, यो टाइम, यो फोर्स, यो भेलोसिटी यिनीहरू के हो त? यिनीहरू भनेको फिजिकल क्वान्टिटी हो। जुन क्वान्टिटीलाई चाहिँ हामीले युनिट्समा एक्सप्रेस गर्न सक्छौँ त्यस्तो खालको क्वान्टिटीलाई के भनिन्छ? फिजिकल क्वान्टिटी भनिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने फिजिकल क्वान्टिटी यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो, तर फरक चाहिँ के छ त भन्दाखेरि यो फिजिकल क्वान्टिटी जस्तै कि यो मास भयो, मासको कुनै डाइरेक्सन हुँदैन, यसको म्याग्निट्युड मात्रै हुन्छ। भनेको यो 10 भनेको यो म्याग्निट्युड हो, 10 म्याग्निट्युड है, 10, यो 10 भनेको पनि म्याग्निट्युड, 12 केजी यो म्याग्निट्युड मात्रै हो, यसको डाइरेक्सन मास हामीले कन्सिडर गर्दाखेरि मासको डाइरेक्सन यति डिग्री यति डिग्रीमा हामीले केही भन्नुपर्ने आवश्यकता नै हुँदैन। तर हामीले जब फोर्सको कुरा गर्छौँ त्यतिखेर हामीले डाइरेक्सन पनि मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यो डस्टरलाई हैन यसरी खेल्दैछु, फोर्स लगाउँदैछु हैन, फोर्स लगाउँदाखेरि अब कति डिग्रीमा फोर्स लगाउँदैछु त म त 90 डिग्रीमा लाउँदैछु कि अब यसरी 60 डिग्रीमा लाउँदैछु, हो त्यो डिग्री जुन छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ, डाइरेक्सन भन्छौँ कि। अब मासको कन्टेक्समा र टाइमको कन्टेक्समा हामीले डाइरेक्सन मेन्सन गर्नुपर्ने आवश्यकता हुँदैन। तर यो फोर्स र भेलोसिटीको केसमा यस्तो धेरै क्वान्टिटी छन् जसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डाइरेक्सन पनि मेन्सन गर्नुपर्ने हुन्छ है। हो त्यस्तो डाइरेक्सन र म्याग्निट्युड त यो 12 छँदैछ, यो 12 भनेको त म्याग्निट्युड हो हैन, भेलोसिटीको म्याग्निट्युड भयो। अनि र डाइरेक्सन दुइटै भयो भने चाहिँ त्यस्तो खालको क्वान्टिटीलाई हामी भन्छौँ भेक्टर क्वान्टिटी। जस्तै कि अब यो भेक्टर क्वान्टिटीलाई हामीले यस्तो अब पेपरमा लेख्दाखेरि चाहिँ यस्तो एउटा एरोले बुझाइन्छ हैन। जस्तै कि यहाँनिर भयो ओ, यहाँनिर भयो ए, यो एउटा भेक्टर क्वान्टिटी भयो। अब म्याग्निट्युड भनेको चाहिँ खासमा यो जति भेक्टर छ नि यो भेक्टरको लेन्थलाई चाहिँ म्याग्निट्युड भन्छ, खासमा लेन्थलाई भेक्टर भन्छ। अब यसको यो सपोज यो एक्स एक्सिस भयो, यहाँनिर यो भेक्टरले यो एक्स एक्सिससँग कति डिग्रीको एङ्गल बनाएको छ त, यो यसलाई चाहिँ हामी के भन्छौँ, डाइरेक्सन अफ the vector भन्छौँ, डाइरेक्सन अफ the vector. यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब म यो मेटाउँछु र जस्तै कि अब मानौ हामीलाई एउटा दिएको छ पोइन्ट ए, ए 3, 4 दिएको छ, बी 4, 8 दिएको छ। अब यो ग्राफमा यसरी कोर्दाखेरि 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यो वाइ भयो हाम्रो, यो एक्स भयो। अब यहाँनिर ए भनेको 3, 4, 3, 4 भनेको त यहाँ भयो, यो ए भन्ने पोइन्ट। जब हामी एउटा भेक्टर बनाउँछौँ नि, यो भेक्टर भयो भने हेर्नुहोस् है, यो ओ भयो, यो ए भयो भने यो सपोज यो भेक्टर एबी पनि हुनसक्छ, एमएन पनि हुनसक्छ, जे पनि नाम हुनसक्छ नि त। अब भेक्टरको जहाँबाट यो भेक्टर सुरु भएको छ यसलाई हामी टेल भन्छौँ, टेल अफ the vector. अब जहाँ गएर एन्ड भएको छ यसलाई हामी के भन्छौँ? हेड भन्छौँ, हेड। सो भेक्टरमा दुईटा कुरा हुन्छ, एउटा टेल हुन्छ, एउटा हेड हुन्छ। अब यो एउटा पोइन्ट छ, यो कति हो? 3, 4 हो। र यो ओरिजिन पनि एउटा त पोइन्ट हो, यो ओरिजिन भनेको 0, 0। अब ओरिजिनबाट मैले यस्तो गरेर एउटा भेक्टर बनाइदिएँ भने यो भेक्टरको नाम के भयो त? यो भेक्टरको नाम भयो ओए। र यो भेक्टरको टेल कहाँनिर छ त? टेल त ओरिजिनमा छ हो। यसरी यदि कुनै भेक्टरको टेल चाहिँ ओरिजिनमा छ भने त्यस्तो खालको भेक्टरलाई हामी पोजिसन भेक्टर भन्छौँ। अब यो भेक्टरलाई के भनियो त? Position vector of A, position vector of A भयो के त्यो। त्यसरी नै अब यो 4, 8 छ, 4 4 यहाँ भयो, 8 1 2 3 4 5 6 7 8 यहाँ भयो, 4, 8, यो 4, 8। अब मैले यहाँदेखि टक्क 4, 8 यहाँ एउटा भेक्टर बनाएँ भने यो भेक्टर के हुन्छ त? पोजिसन भेक्टर अफ बी हुन्छ त्यो। यो पोजिसन भेक्टरको कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। र यदि टेल, कुनै भेक्टरको टेल चाहिँ, जस्तै कि मैले यहाँनिर एउटा एमएन भन्ने भेक्टर बनाएँ है, अब यो भेक्टरको टेल कहाँ छ त? ओरिजिनमा छ? छैन। यस्तो खालको भेक्टरलाई हामी के भन्छौँ? डिस्प्लेसमेन्ट भेक्टर भनिन्छ। पोजिसन भेक्टर, डिस्प्लेसमेन्ट भेक्टर, यो दुईटा कुरा क्लियर भयो। अब अर्को एउटा कन्सेप्ट के बुझ्नुपर्ने हुन्छ भने, जस्तै कि हामीले भेक्टरलाई लेख्दाखेरि नानीहरू कहाँ झुक्किन्छन् भने, जस्तै कि ओए यो एउटा भेक्टर भयो अथवा कुनै पनि एउटा भेक्टर भयो, ए भन्ने एउटा भेक्टर भयो, यसलाई 2i अनि प्लस 5j यसरी लेखिन्छ, यसरी लेखिन्छ हैन। कि त अब यसलाई यसरी पनि लेख्न सकिन्छ, 2 अनि 5 यसरी पनि लेखेको भेटिन्छ। अब यो फर्मलाई हामी कोलम भेक्टर भन्छौँ। यसलाई चाहिँ के भन्छ भने आई र जे को फर्ममा लेखेको भेक्टर। अब यो आई के हो, यो जे के हो, यो कुरा कतिजनाले चाहिँ बुझेकै हुँदैन। यो आई र जे त लेख्ने हो, तर आई के हो, जे के हो, यो 2 के हो, यो 5 के हो, त्यो कुरा चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ। अब त्यसको लागि हामी यहाँ ग्राफ बनाउँछौँ। जस्तै कि मैले यहाँ 1 2 3 1 2 3 4 यस्तो मैले बनाएँ हैन। अब यहाँ ओ, यहाँ ओरिजिन भयो। अब यो त एक्स एक्सिस हो, यो त वाइ एक्सिस हो, यो दुईटा कुरा त क्लियर भयो। अब यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 1 2 3 4। अब यो ओरिजिनदेखि यो एक्स एक्सिसमा यहाँसम्म मैले एउटा भेक्टर बनाएँ, ओदेखि यो पोइन्टसम्म, ओदेखि यहाँसम्म। यो पोइन्टको कोअर्डिनेट कति हुन्छ त? यो पोइन्टको कोअर्डिनेट त 0 1, 0 हुन्छ, 1, 0। मतलब यहाँदेखि यहाँसम्म जुन भेक्टर छ नि, एउटा सानो खालको भेक्टर, यसलाई हामी I, vector I भन्छौँ। Vector I, unit vector along the x axis. त्यसरी नै यहाँदेखि यहाँसम्म अर्को एउटा भेक्टर देखिरहेछौँ हामी, यो भेक्टरलाई के भन्छ? Vector J, unit vector along y axis. Unit vector along x एक्सिसलाई I भनियो, युनिट भेक्टर एलोङ वाइ एक्सिसलाई जे भनियो। अब यसको कोअर्डिनेट कति हुन्छ त? यसको कोअर्डिनेट हुन्छ 0, 1 हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
अब यहाँनिर जस्तै कि यो 2 छ, यो 2लाई हामी के भन्छौँ? 2लाई भन्छौँ एक्स कम्पोनेन्ट भन्छौँ। आईसँग भएकोलाई एक्स कम्पोनेन्ट भनिन्छ भने यो जेसँग भएकोलाई के भन्छ? Y component, Y component. मतलब के हो त भन्दाखेरि यो 2i plus 5j, यसको मतलब के हो त भन्दाखेरि आईमा एक्समा दुई स्टेप जानु भनेको 1 2 यहाँसम्म एक्समा गयो, अनि फेरि जेमा हामीले फाइभचोटि, जे भनेको वाइमा फाइभचोटि जाने भनेको, वाइमा फाइभचोटि, फाइभचोटि भनेको त यहाँ हुन्छ होइन, यहाँ हुने भयो, यहाँ हुने भयो हो। अब यहाँनिर कति भयो त हाम्रो? यो कुनै एउटा पोइन्ट छ। त्यसरी नै अब मैले टक्क यहाँदेखि यस्तो गरेर यो पोइन्टलाई यसरी जोइन गरिदिएँ भने यो जुन एउटा भेक्टर बन्यो हो, यो भेक्टर भनेको चाहिँ 2i plus 5j यो भेक्टर भयो। यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो जुन भेक्टर भयो हाम्रो, यो भेक्टर चाहिँ के हो त? A equals to 2i cap plus 5j cap। यसरी बुझ्नुपर्ने हुन्छ भेक्टरलाई हामीले। अब यो त भयो टु डाइमेन्सनल भेक्टरको कुरा। टु डाइमेन्सनल भन्नुको मतलब यसमा दुईवटा मात्रै कम्पोनेन्ट छ, एउटा एक्स कम्पोनेन्ट छ, एउटा why component छ। र अब 11 12को लागि चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने भेक्टर थ्री डाइमेन्सनल पनि हुन्छ। थ्री डाइमेन्सनल भेक्टर चाहिँ कसरी लेखेको हुन्छ भने जस्तै कि एउटा ए भन्ने भेक्टर छ हामीसँग, यसलाई यसरी लेखेको हुन्छ 2i plus 3j plus ल 4k यस्तो लेख्यो। अब यहाँ हामीले बुझ्नुपर्ने हुन्छ, के बुझ्नुपर्ने हुन्छ भने यस्तो अब हामीले यो एक्स भयो, यो why axis, यो जेड एक्सिस। एक्सिस चाहिँ तिनवटा छ। यो ओरिजिन हो, ओरिजिनको कोअर्डिनेट यहाँ कति हुन्छ? 0, 0, 0। जस्तै कि तपाईँले आफ्नो रुमको एउटा कुनालाई सम्झिनु, त्यो कुनादेखि एकतिर जुन रुमको लेन्थ छ त्यसलाई के भनियो? Length of the room भनियो। अब एक्स एक्सिस लेन्थलाई एक्स एक्सिस, ब्रेथलाई why axis र हाइटलाई के हुन्छ त? हाइट भनेको हाम्रो के भयो? जेड एक्सिस भयो। मतलब अब यहाँनिर जस्तै कि यो रुम भयो, यो रुमको यहाँनिर कुनै एउटा पोइन्ट छ, त्यो पोइन्टको कोअर्डिनेट कति हुन्छ त भन्ने कुरा हो। त्यो कोअर्डिनेटलाई त्यो पोइन्टको कोअर्डिनेट भन्नलाई त हामीलाई एउटा नम्बर दुईवटा नम्बरले पुग्दैन, अब तिनवटा नम्बर चाहिन्छ। त्यसरी नै तिनवटा नम्बर भनेको जस्तै कि हामी के गर्नु पर्यो त अब एक्समा 1 2 3 4, एक्समा 1 2 3 4, अब वाइमा 1 2 3 4 5, अब यतातिर 1 2 3 4 5 यस्तो हुन्छ। अब यो बुझ्न अलिकति गाह्रो हुन्छ, तर बुझ्दै नबुझ्ने चाहिँ होइन, इमेजिन गरेर बुझ्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर के हेरौँ भने एक्समा कति गएको छ त? एक्समा गएको छ दुई स्टेप होइन, एक्समा दुई, यहाँ गएको छ, एक्समा दुई, वाइमा तिन, वाइमा तिन भनेको यहाँ भयो। अब जेडमा कति छ? चार छ, यहाँसम्म हुन्छ है, यहाँ यहाँ। अब यहाँ यसो एउटा भेक्टर बनाइदियो। यो भेक्टर तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, यो भेक्टर हाम्रो ए भेक्टर हो। मतलब त्यो कुनादेखि टक्क यसरी आउँछ कि यस्तो यस्तो टाइपले आउँछ, यस्तो भेक्टर। अब यहाँनिर आई भनेको के हो त? आई भनेको त्यही अघिकै हो, आई जे अनि के। अब यहाँ आईको कोअर्डिनेट कति हुन्छ? यो पोइन्टको कोअर्डिनेट कति हुन्छ त? त्यो पोइन्टको कोअर्डिनेट हुन्छ 0, 1, 0, 0। यसैलाई यसरी लेख्दा पनि हुन्छ, 1 0 0।
त्यसरी नै जेको के हुन्छ त? यो जेको यहाँसम्मको यहाँको कोअर्डिनेट हुन्छ 0, 1, 0 अथवा 0 1 0 1 0 यस्तो हुन्छ। र के भनेको 0, 0, 1 अथवा 0 0 1। यो I जे के यिनीहरू युनिट भेक्टर हुन्। युनिट भेक्टर यिनीहरूलाई चाहिँ हामीले बेसिस भेक्टर पनि भनिन्छ। बेसिस भेक्टर अथवा युनिट भेक्टर, युनिट भेक्टरको टर्म्समा चाहिँ हामीले कुनै पनि भेक्टरलाई के गर्नुपर्ने हुन्छ? एक्सप्रेस गर्नुपर्ने हुन्छ। कुनै एउटा भेक्टर छ, युनिट भेक्टर छैन भने हामीले त्यसलाई एक्सप्रेस गर्न सक्दैनौँ। अब आजको लागि यति नै। मैले यो बेसिक इन्फर्मेसनको लागि भिडियो बनाएको हो। Thank you, धन्यवाद।